त ढुक्क छिस् होइन त? अब सागरेलाई पुलिस पठाइदिए भनिहालिस्। अब तैँले त्यसरी भनिसकेपछि पक्कै पनि सागरले पुलिस त पठाउँछ, अनि पुलिस पनि आउँछ र सबुत प्रमाणसहित मलाई गिरफ्तार गरेर लैजान्छ है। कठै के गर्छस् कान्छी? त्यही बेलामा मैले मोबाइल सेटलाई म्युट गरिदिएको थिएँ। त्यो डिभोर्स पेपर मैले नै पठाएको हो, त्यसमा सही गरिदेऊ भनेको मात्रै सुन्यो त सागरेले, अरू केही पनि सुनेन त।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि म कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने कान्छी फेरि पनि फसिसकेका छन् साथीहरू। आखिर भने साथीहरू, सागरलाई छुटाउनुको लागि प्रमाण भेटिसकेको अवस्थामा हामीले देख्न सकिन्थ्यो गएको हप्तामा। तर पनि साथीहरू भेट्न त भेटेको थिए, तर पनि साथीहरू त्यही घरमा साथीहरू गुन्डाहरूले कान्छीलाई बन्धक बनाएर राखिसकेका छन्। अब साथीहरू कान्छीलाई कसले चाहिँ बचाउन आउलान् त भने हामीले एकदमै प्रतीक्षा गरेका छौँ साथीहरू। चाँडोभन्दा चाँडो कान्छीले त्यो प्रमाण लगेर सागरलाई निकाल्नुपर्छ भन्ने जतिले साथीहरू भिडियोलाई सक्दो सेयर गर्नुहोला। र यदि पक्कै पनि साथीहरू हाम्रो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। र तपाईँहरूलाई आजको भाग कस्तो लागेको छ साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला। साथीहरू आउनुहोस्, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि साथीहरू भिडियोलाई सक्दो लाइक गर्न नबिर्सिनु होला है त।
अब छिटोभन्दा छिटो त्यो सागरेले डिभोर्स पेपरमा सही गरेर पठाउँदैछ।
साथीहरू कान्छीलाई चोटमाथि चोट परिरहेको छ साथीहरू। अब भने साथीहरू पक्कै पनि कान्छीलाई भने अब ठुलो चुनौती आएको छ। अब भने कान्छीलाई यहाँबाट निकाल्नका निम्ति भने अब कसले चाहिँ सपोर्ट गर्छन् त? पक्कै पनि मित दाइले पनि यो कुरो कदापि पनि थाहा छैन। र भने साथीहरू आउने एपिसोडमा पक्कै पनि कान्छीलाई कसले निकाल्न सक्छन् त? कान्छीलाई निकाल्ने त्यति धेरै सहयोग गर्ने मान्छेहरू कम कमै छन्। हो भने साथीहरू के सागर र अब कान्छीको सम्बन्ध पनि सकिने हो त? ऊ त सागरले भने कान्छीलाई पनि डिभोर्स दिइसकेका छन्। अब भने ठुलो समस्या आइसकेको हामीले देख्न सकिन्छ है त।
डम्बरी, घाँस काट्न जान लाग्यो कि?
हजुर अँ।
नयाँ ठाउँमा कहाँ एक्लै एक्लै जानु, म पनि जान्छु।
होइन पर्दैन, यति घाँस काट्दा दुईजना क्या जानु पर्यो, म लेबर आइजानु।
नयाँ मान्छे छेउ अर्काको बारीमा गएर घाँस काट्दियो भने गाह्रो हुन्छ नि, त्यो भएर म पनि जान्छु। हिँड जाउँ।
हस्।
यो ठुलेलाई खालि यो डमरीको पछि लाएर हिँड्न पाए पुग्यो। एकचोटि पनि यो बहिनीको हाल खबर के छ, कस्तो छ, ज्वाइँलाई के भइराख्या छ।
हुन त साथीहरू ठुले भनेको मान्छे त्यस्तै हो साथीहरू। पक्कै पनि अब ठुलेले पनि धेरैचोटि बिहे गरिसकेको थियो। ठुलेको इतिहास पनि साथीहरू बडो इन्ट्रेस्टिङ छ। 2-4 महिना राख्छन्, फेरि बुढीसँग डिभोर्स, यानि कि बुढीले छोडेर गइहाल्छन्। पक्कै पनि ठुले भने आफ्नो परिवारको चिन्ता र आफ्नो भाइ बहिनीको चिन्ता भन्दा पनि साथीहरू आफ्नो श्रीमतीको चिन्ता बढी लिन्छन्। पक्कै पनि साथीहरू माया त खुब असाध्यै गर्छन्, तर पनि साथीहरू के गर्नु, त्यही माया गरेको मान्छेले नै साथीहरू धोका दिएर जान्छ ठुलेलाई। पक्कै पनि अहिलेसम्म भने ठुलेलाई थाहा छ कि छैन कि आफ्नो बहिनी ज्वाइँको कस्तो छ त खबर भनेर पक्कै पनि थाहा छैन। तर जे जस्तो चिन्ता गर्ने भनेको आमा नै हुँदो रहेछन् भनेर हामीले देख्न सकिन्छ र बुझ्न पनि है त।
सोध्दैन गाँठे। बुढा पनि पुगे कि पुगेनन् केही खबर आएको छैन। कान्छीलाई पनि फोन लाग्दैन।
आमा, किन ठुस्स परिरहनु भएको? मसँग रिसाउनु भएको छ हो?
छैन बा छैन, म किन तँसँग रिसाउनु?
अनि म माइतबाट आएदेखि तपाईँ मसँग राम्रोसँग बोल्नु भएकै छैन। उता पनि तपाईँको छोरा म धेरै दिन माइत बसेँ भनेर मसँग रिसाइराख्नु भएको छ। यता पनि तपाईँ र बुवा मसँग रिसाउनु भएको हो कि जस्तो लागिरहेको छ।
छैन बा छैन, किन रिसाउनु? मलाई अहिले ज्वाइँको धेरै तनाव भएको छ कि, त्यही भएर तैँले मेरो मुख अँध्यारो देखिस्। त माइतको एक्लो छोरी, अब बाउ बिरामी हुँदाखेरि तैँले स्याहार सुसार नगरे कसले गर्छ त? त्यसैले त माइत जति बसे पनि म रिसाउँदिनँ बा। अब भोलि पर्सि हामीले
साथीहरू यता सोफिया पनि त अब एकदमै बुझ्ने मान्छे छन् साथीहरू। आफ्नो श्रीमान यानि कि साथीहरू कान्छा विदेश गएर पनि साथीहरू एकदमै राम्रोसँग बसेको छन्। उता आफू सन्तोषको बुवाआमा यानि कि आफ्नो सासू ससुराले भनेको सबै कुरा मान्छन्। पक्कै पनि अहिलेको जमाना भनेको यतिको सोफिया जस्तो मान्छे श्रीमती पाउनु भनेको कान्छाले भने एकदमै भाग्यको कुरा हो। यानि कि आफ्नो दाइ जस्तो चाहिँ पक्कै पनि सोफिया हुँदैनन् होला जस्तो लाग्छ साथीहरू। कान्छा एकदमै लक्की र भाग्यमानी छन्। कान्छाले जे भने पनि सबै कुरा मान्छन् यता सोफियाले। र पनि यता कान्छीका आमालाई भने एकदमै बडो टेन्सन लागिसकेको छ, किनभने आफ्नो बहिनी ज्वाइँ भने पक्कै पनि साथीहरू एकदमै गाह्रो अवस्थामा छन् भनेर हामीले बुझ्न सकिन्छ र चिन्ता पनि गरिरहेका हामीले व्यक्त गरेको सुन्न सकिन्छ र देख्न।
केही गर्न नसक्ने बेलामा घरलाई थलिङ्ग पारेर हिँडिस् भने त रिसाउन पनि रिसाउला, चित्त पनि दुख्ला। तर अहिले त म रिसाएकी छैन बा, आमा रिसाए कि भनेर चित्त नदुखाए।
हस् आमा, भनेपछि तपाईँ मसँग रिसाउनु भएको छैन है?
छैन बाबा छैन, किन रिसाउने, रिसाएको छैन।
Thank you आमा। अब म के गरौँ आमा, घाँस काट्न जाऊँ भनेको डम्बर दिदी गइहाल्नु भयो क्यारे।
भान्जीलाई छोरीलाई केही खाजा बनाएर राख्दिनँ त, मेरो त हात खुट्टै लाला लुलु भएर त्यसै सेलाइरहेछन् बा। अहिले स्कुलबाट भोकाएर आउलान्, तिनलाई केही खानिदिनु पर्ला, गएर केही खाजा बना जा।
हस् आमा, हजुर पनि केही चिन्ता नगर्नु है।
जसले जति नै चिन्ता नगर भनेर सम्झाए पनि कान्छीसँग बोल्न नपाएकोले मुटु भत्भती पोलिरहेछ। किन चाहिँ त्यसको फोन नलागेको होला त?
मेरी छोरी कति रोइरहेकी होली, परिवारले मलाई कति खोजिरहेका होला। मलाई खोज्दै खोज्दै यहीँसम्म आइदिए। यो अपराधीलाई प्रहरीको जिम्मा लगाइदिए कति राम्रो हुन्थ्यो। मित दाइले पनि कति धेरै फोन ट्राई गरिरहनु भएको होला। मेरो फोन नलागेपछि मलाई खोज्दै खोज्दै दाइ यहाँ आइदिनु भए पनि त हुन्थ्यो नि। आफूले भने जस्तो के हुन्थ्यो? उता दाइ कति धेरै तनावमा हुनुहुन्छ होला। आमा बिरामी हुनुहुन्थ्यो, कस्तो भयो आमालाई?
ओ my God साथीहरू, पक्कै पनि यहाँनिर भने मित दाइलाई भने एकदमै ठुलै समस्या पर्यो कि भनेर हामीले देख्न सकिन्छ। आखिरमा भने कान्छीलाई अनि कान्छीसँग जोडिएको नाताहरूलाई पनि साथीहरू एकदमै अहिले पनि नराम्रो दिन चलेको छ भनेर हामीले देख्न सकिन्छ। आखिर भने मित दाइको को चाहिँ बित्नु भयो त? पक्कै नै मित दाई भने हामीले देख्न सकिन्छ लासलाई जलाएको पछाडिपट्टि पक्कै पनि साथीहरू यदि कतै मित दाइको आमा त होइन। पक्कै पनि साथीहरू एकैछिन हेरौँ है त।
साथीहरू, कथाले भने अर्कै मोड मोडिसकेको छ। यता भने साथीहरू कान्छीलाई त्यत्तिकै तनाव र कान्छीको मित दाइलाई पनि त्यत्तिकै तनाव छ। पक्कै पनि साथीहरू आउने भागहरूमा के कस्तो हुन्छ, के कस्तो देख्न पाइन्छ त पक्कै पनि चाँडोभन्दा चाँडो साथीहरू कान्छी निक्लिनुपर्छ र सागर जेलबाट निक्लेर कान्छी र सागरको मिलन हुनुपर्छ भन्ने जतिले सक्दो साथीहरू भिडियोलाई सेयर गरेर साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु र को को अन्तिमसम्म हेर्नुभयो त साथीहरू तपाईँहरू पक्कै पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला, मैले पनि अन्तिमसम्म हेरेँ भनेर। र साथीहरू अब भने आउने भागमा भने साथीहरू एकदमै समस्या नै समस्या भएका हामीले देख्न सकिन्छ र समस्याको समाधान भएको कहिले हामीले देख्न पाइन्छ। पक्कै पनि साथीहरू आजको भाग तपाईँले राम्रै लाग्यो भनेर आशा गर्दछु साथीहरू। र साथीहरू अर्को भिडियोतिर भेट्ने बाचा गर्दै अहिले म बिदा हुन चाहन्छु। हस्त शुभ दिन, जहाँ जे जस्तो हुनुहुन्छ जे गर्नुहुँदैछ साथीहरू असार 15 को शुभकामना दिँदै अहिले भने बिदा हुन चाहन्छु साथीहरू। असार 15 सबैले राम्रोसँग मनाउनु होला।